हाम्रो मुकबाङ भिडियो सुरु भएको छ। हतार हतार गरेर खाने होइन, सबैजनाले हेरेर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू। Hey guys, good morning. Welcome to my new vlog. Today we are going a new video. Today video is a mukbang video. के बोले मैले? के बोले थाहा पाइस् तैँले? वास्तवमा भन्ने हो भने मुकबाङ भनेको खाएको हेर्नु चाहिँ खासै रमाइलो त हुँदैन, तर त्यहाँनिर हुन्छ नि वाला हो त सुन्दा चाहिँ एकदमै सेटिस्फ्याक्सन, सेटिस्फाई हुन्छ। त्यही भएर चाहिँ हामी पनि एक किसिमको एउटा जे जे जति छ, जे जस्तो छ त्यस्तै किसिमले होइन, पानी शुद्ध अर्ग्यानिक अथेन्टिक पानी, दुई प्रकार चाउचाउ लिएर चाहिँ हामी एक किसिमको मुकबाङ भिडियो बनाउनका लागि रेडी भएका छौँ। कुखुरा ल्याङ गर्छ फेरि। ल सुरु गरौँ। हाम्रो मुकबाङ भिडियो सुरु भएको छ। हतार हतार गरेर खाने होइन, सबैजनाले हेरेर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू। केही भन्दै?
सब्सक्राइब।
सेटिस्फाई भइरह होला है तपाईँहरूलाई। मेरो आवाज पनि एकदम लोयल आवाज सुनिरह होला। सुरुमा पानी हान्ने कसरी यस्तो सुनाउनु पर्यो नि त होइन, यो त मुकबाङ भनेकै सुनाउने हो, खाएको देखाउने भन्दा नि। चाउचाउ दुई पका चाउचाउ हो है हाम्रो, दुई पका मात्रै, अरू छैन। आवाज त सुनिरह नि, सुनिरहेको छ। पिरो।
स्पाइसी।
पिरो पिरो पिरो। चेस। ए नाटकै बेसी भयो है। सुनाउने गेम। छिटो छिटो खा, धेरै पिरो भयो। वास्तवमा भन्ने हो भने यस्तो सुन्दा चाहिँ चप्याक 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 चुरुक चुरुक गरेको सुन्दा चाहिँ एक किसिमको सेटिस्फ्याक्सन क्या, सेटिस्फाई, मनै आनन्द, भित्री आत्मादेखि नै सेटिस्फाई हुने, के भन्छ, सेटिस्फाइड हुन्छ। त्यही भएर यो बनाएको। तपाईँहरू पनि हामीले चप्याक चप्याक पारेको देखेर सेटिस्फाई हुनुहोला, सेटिस्फाइड हुनुहोला। धेरै पिरो भयो। नाटक बेसी।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो च्यानलमा 270 सब्सक्राइबर चाहिँ क्रस भइसकेको छ। अझै यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। दिनैपछि 8 बजेको मेरो डेली लाइफस्टाइल, डेली रुटिन हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि आज एकदम म मुड अफमा छु, किनभने हाम्रो घरमा भएको एउटा सोलर सिस्टमै बिग्रियो। त्यो बिग्रिएपछि अब कति खर्च आउने हो, के हुने हो भन्ने कुरा चाहिँ म एकदम अब लाइन गयो भने मैले कसरी भिडियो अपलोड गर्ने भन्ने कुरामा पनि अलिकति म तनावमै छु। त्यही पनि हार भने पटक्कै मान्नेवाला छैन साथीभाइहरू। ल त अब क्यामेरामा भेटौँ। गाइज, मैले बोलेको आफैले सुनेको सेटिस्फाइड के भन्छ उयो है, सेटिस्फाइड त होइन, इरिटेट चाहिँ लाग्ने भयो क्या जस्तो लागिरहेछ। इरिटेट लाग्यो भने, सेटिस्फाइड लागे पनि, रमाइलो लाग्यो पनि अब तपाईँहरू चाहिँ एकदम कस्टमाइज के कम्प्रोमाइज गरेर सुनिदिनु होला। अब जे हो भइगयो, चाउचाउ पनि सकिगयो, अर्को सुट गरौँ भने खाइसकी, त्यहाँले निकाल्न मिलेन। अब के गर्नु साथीभाइहरू, यो के गर्दैछ कोनि बढाउन थालेको। यो त घरको छोरी मान्छे हो क्या यो। म जेठो छोरो, यो कान्छो छोरी हो, हाम्रो घरको कान्छी छोरी हो, म जेठो छोरो। एकजना छोरा एकजना छोरी हो हाम्रो घरमा। म जेठो छोरो, यो कान्छी छोरी। त्यो भएर बुझ्नु तपाईँहरू सबै भित्री काम सबै गर्छ कि यसले, भाँडा माझ्ने, लुगा धुने, भात पकाउने, तरकारी पकाउने, लगाउ बढार्ने, लिप्ने, अलि बढी नै भनेको लिप्न त लिप्दैन, जे होस् सबै काम गर्छ यो। Good morning guys, this is the next day. अहिले चाहिँ यहाँ माथि जात्रामा गएको। जात्रा त कहिले हो कहिले सुरु नै हुँदैन, 2 बजिसक्यो, 3-4 बजीदेखि मात्रै सुरु हुने रहेछ। अनि मलाई चाहिँ चियाको क्रेभिङ्स लागेर चिया खान चाहिँ ठिक्क घर आइरहेछु अहिले। त्यो जात्राको भ्लग चाहिँ अब भोलि हेर्नु होला। मैले चाहिँ के सोचिरहेको थिएँ भने जात्राको चाहिँ आज हालेर यो भ्लग चाहिँ भोलि हालिदिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, तर त्यो सम्भव नै भएन, एडिट गरेर पोस्ट गर्न नै सम्भव नहुने भयो। त्यही भएर हतार हतार आएर चाहिँ यो भिडियो एन्ड गरेर म एडिट गरेर पोस्ट हालिदिनु पर्ने हुन्छ। नत्र अनि पानी पनि पर्न आँटेको छ, फेरि लाइन गयो भने फेरि भोलि भिडियो पनि आउँदैन। त्यो समस्या त्यतातिर अलिकति चटारो चटारो भएको कारणले गर्दा चाहिँ म घरमा आएर अब भिडियो एडिट गरेर यहाँ के जात्रा हेर्न जाने कि नजाने तपाईँहरू?
जात्रा खै कहिले देखाउँछ जानु, बेलुका भएपछि अप्ठ्यारो हुन्छ, यहाँ घरको काम गर्नु।
ठिकै छ, म चाहिँ जान्छु। मम्मीहरू त्यति खासै मतलब पनि उमेर पनि होइन नि त जात्रा हेर्ने। यो चाहिँ उमेर भएको चाहिँ अब यो चाहिँ जान्छ होला एकछिन एकछिनमा, कतिखेर जान्छ।
यो चाहिँ एकदम एकदम यही हो नि त कृष्ण।
अनि के कस्तो लाग्यो आजको हाम्रो च्यालेन्ज थियो यो भिडियोमा चाहिँ, के कस्तो लाग्यो आजको च्यालेन्ज आफ्नो प्रतिक्रिया दिनु होला।
कृष्ण काली है,
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
कृष्ण नि त यो यता देखा त
यो मुकबाङ भिडियो हेर्दा चाहिँ एक किसिमको सेटिस्फाइड हुन्छ नि त, त्यही भएर अनि आफ्नो प्रतिक्रिया दिनु होला त्यहाँनिर के कस्तो छ भन्ने कुराहरू।
कृष्ण र चाहिँ यो।
होइन, इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye.